सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले फेरि केही समयपछि लोकल कुखुराको चल्ला कसरी हुर्काउने भन्ने विषयको एउटा भिडियो बनाइरहेको छु, जुन तपाईहरुले यो अगाडि देखिरहनु भएको छ। यो लोकल कुखुराको चल्लाको भिडियो देखिरहनु भएको छ। र भेटघाट.कममा चाहिँ विशेष गरेर नेपालमा गरिने विभिन्न कृषि सम्बन्धीको कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन सम्बन्धीको नयाँ नयाँ भिडियोहरू तपाईहरुलाई म देखाउने गर्दछु। र धेरै दर्शक महानुभावहरूले थाहा पाउनु भएको छ। र यदि तपाईहरु कसैले यो भिडियो अथवा यो मेरो भेटघाट.कमलाई पहिलोपटक हेर्नुहुँदैछ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईहरुले मैले लगाएका नयाँ नयाँ भिडियो चाहिँ सुरुमै देख्न पाउनुहुनेछ। र जुन यो लोकल कुखुराको भिडियो तपाईहरुलाई अहिले मैले देखाइरहेको छु, यो अहिले जम्मा 5 दिनको भएको छ। 5 दिनको भएको छ। यो चल्ला चाहिँ जम्मा यहाँ अहिले 200वटा छ। यो भालेपोथी मिक्स चल्ला हो। र यसमा चाहिँ भाले भाले पनि पाउनुहुन्छ तपाईहरुले, यदि चाहनुभयो भने भालेपोथी मिक्स पनि पाउनुहुन्छ। र यो चाहिँ काठमाडौँको गोदावरीमा रहेको लोकल कुखुरा तपाईहरुलाई मैले देखाइरहेको छु। र यदि तपाईहरुले यस्तै खालको लोकल कुखुरा पाल्न चाहनुहुन्छ भने अल नेपालभरि हामी डेलिभरीको सुविधा गर्नेछौँ। तपाईहरुले अर्डर गर्नुपर्ने हुन्छ। अर्डर गरेको 1-1.5 हप्ता पछाडि तपाईहरुलाई हामी यो चल्ला चाहिँ काठमाडौँबाट हामी उपलब्ध गराउँछौँ। तपाईहरु काठमाडौँ नआउँदा पनि हुन्छ, हामी वहीँ तपाईहरुकै गाउँ गाउँमा आफ्नै घर घरमा पठाइदिन्छौँ। र सबैभन्दा पहिले यो चल्ला हुर्काउने तरिका अब तपाईहरुलाई म सिकाउँछु। र यदि तपाईहरुलाई जस्तो यो चल्लाको आवश्यक पर्यो भनेदेखि चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ 9803382666। फेरि पनि तपाईहरुलाई म भन्छु 9803382666। यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईहरुले यो चल्लाको निम्ति अर्डर गर्न सक्नुहुनेछ। तपाईहरुले चल्ला अर्डर गरेको 1-1.5 हप्तापछि तपाईहरुले चल्ला पाउनुहुनेछ र पेमेन्ट तपाईहरुले पहिला नै गर्नुपर्ने हुन्छ। र पेमेन्ट गरिसकेपछि 1-1.5 हप्तापछि तपाईहरुलाई हामी चल्ला नेपालभरि नै हामी डेलिभरीको सुविधा भएको छ। र जुन अब तपाईहरुलाई यो मैले चल्ला देखाइरहेको छु, यो चाहिँ ह्याचिङ मेसिनबाट चाहिँ यस्तै खालको कुखुरा हामीसँग धेरै छन्। योबाट चाहिँ हामी अन्डा उत्पादन गर्ने, अन्डा चाहिँ हामी ह्याचिङ मेसिनमा लगाएर मेसिनबाट चाहिँ ह्याचरीबाट चाहिँ अन्डा उत्पादन गरेपछि त्यो मेसिनबाट 21-21 दिनमा निस्किन्छ र प्रत्येक शनिबार मङ्गलबार हामी निकाल्छौँ र हामी नेपालभरि सप्लाई गर्छौँ। जुन यो लोकल चल्ला अब तपाईँहरूले यदि लिनुभयो भने यसको हुर्काउने तरिका चाहिँ यो भुस राख्दा पनि हुन्छ मुन्याटो। यदि भुस छैन भने तपाईँहरूले 4-5 दिनसम्म चाहिँ यो चल्लालाई यो यस्तो पत्रिकामा राख्नुभयो भने हुन्छ। जस्तो देख्नुभयो यो दानाहरू पनि तपाईँले सुरुमा लिएकै दिन 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ यसरी राख्दाखेरि, यसरी दाना दिनुहोस् ठाउँ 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 यसरी राख्दाखेरि पनि यो खानालाई उनीहरूलाई पनि सजिलो हुन्छ। नाङ्लो राख्दाखेरि हुन्छ र नाङ्लो भएन भने पनि यस्तैतिर पत्रिकातिर राख्नुभयो भने जताततै पत्रिकामा यसरी राखिदिँदाखेरि पनि यो चाहिँ उनीहरूले खाने गर्छ। र यो भुस लगाउँदाखेरि चाहिँ कस्तो समस्या हुन्छ भने 1 दिन 2 दिन 3 दिन सुरुमा लिएको बेला अलिकति लाटो टाइपको अथवा सानो सानो पनि हुने, अनि त्यो भुसहरू बढी खेलाउने र सबै यो नाङ्लोमा चाहिँ पानी खाने, नाङ्लोको भाँडामा सबै फोहोर बनाउने, छिटो छिटो भुस फेरिरहनु पर्ने हुन्छ। त्यो चाहिँ अलिकति धेरै केयर गरिराख्नु पर्ने हुन्छ, छिटो छिटो सफा गरिराख्नु पर्ने, फेरि फेरिदिइराख्नु पर्ने हुन्छ। तर यसरी यो के अरे पत्रिका राखिदिनु भयो भने चाहिँ यो पत्रिका राख्नुभयो भने चाहिँ यो फेरिरहनु परेन, एकदमै ढिलो। यसमा भुस अब नभएपछि भुस छ, यसको मुन्याबाट भुस छ, यो कार्टुनको मुन्याबाट सुरुमा भुस लगाएको छु, भुसमाथि कार्टुन छ, कार्टुनमाथि चाहिँ यो पत्रिका राखेको छु।
र यो कार्टुन अब यो पत्रिका आज राख्नुभयो, कार्टुन यो पत्रिका एक दिन फेरि सफा बेलुकासम्म अथवा भोलिपल्टसम्म यसले दिशा गरेको फोहोरहरू जब हुन्छ अलिक चिसो चिसो भयो भने फेरि यसलाई निकालेर फालिदिने र फेरि अर्को नयाँ पत्रिका लगाउने। यसरी गर्दाखेरि चाहिँ भुस खान नि पाउँदैन र अलिकति सफा पनि हुन्छ। यो तरिकाले यदि यो एउटा यो फ्रिजको कार्टुन अथवा कुनै पनि कार्टुनहरूमा तपाईँहरूले यसरी चाहिँ हुर्काउन सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो चल्ला हुर्काउने ब्रुडर, यो प्लाईको बनाउँदा पनि हुन्छ, तर खर्च कम गर्नको निम्ति कार्टुन, यो कार्टुनको हाइट लगभग 1 फिट जति भयो हुन्छ कार्टुनको हाइट। र यहाँनिर हेर्नु होला, यो चाहिँ मैले जोडेर टेपले जोडेर बनाएको कार्टुनहरू हो। आवश्यक अनुसार यो जत्रो पनि बनाउन सकिन्छ। 100 को निम्ति हो भने त ठुलो पनि चाहिँदैन, यसको आधाकै मात्रै भए पनि हुन्छ। 100 चल्ला हुर्काउने हो भनेदेखि र हुर्काउँदै जाँदाखेरि फेरि त्यो 100लाई नै पनि अलिकति 2 हप्ता जति भएपछि फेरि ठुलो बनाउँदै लाने, 21 दिन, यो 1 महिनासम्म पनि यसरी ठुलो हुँदैन, 21 दिनसम्म पनि यसै गरी कार्टुन जोड्दै जोड्दै लगेर हुर्काउन सकिन्छ। यसलाई बत्ती लगभग 2टा बत्ती दियो भनेदेखि 100वटालाई 2टा, 200वटालाई 4वटा, 3टादेखि 4वटा, 3टा बत्ती दियो भने पनि पुग्छ। 200लाई त तपाईँले कतिको न्यानो बनाउनु भएको छ, कतिको ठुलो ठाउँ छ त्यो अनुसार हुन्छ। यसरी हुर्काउनु भयो भनेदेखि चाहिँ यो भुस नलाई पनि, यो अहिले 5 दिनको भयो यो चल्लाहरू, 5 दिनसम्म चाहिँ मैले भुस नलाइकन, भुसै नलगाई भुस मुनि आँटेको छ, यो पत्रिका मात्रै राखेको छ। अब 7 दिन 8 दिनपछि चाहिँ फेरि भुसमा राखियो भनेदेखि अब चाहिँ धेरै दिशा गर्ने हुन्छ, धेरै चिसो बनाउने हुन्छ, त्यस कारणले गर्दाखेरि भुस लाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ नाङ्लो पनि अलिकति हाइटमा राखिदियो भनेदेखि, ढुङ्गाहरू राखेर हाइटमा राखिदियो भनेदेखि पनि सजिलो हुन्छ। र तपाईँहरूले चाहिँ यो चल्लाहरू हुर्काउने तरिका, यसमा चाहिँ सुरुमा तपाईँले यदि ल्याइसकेपछि चल्ला अब ह्याचरीबाट ल्याइसकेपछि तपाईँहरूले सुरुमा एउटा अन्डा पचाउने भन्छ, जुन अन्डा पचाउने भनेको चाहिँ एउटा एन्टिबायोटिक हुन्छ, नर्मल खालको एन्डक्स भन्ने पनि हुन्छ, विभिन्न कम्पनीको हुन्छ। त्यो एउटा अन्डा पचाउने तपाईँहरूले लिनुपर्ने हुन्छ। र त्यसपछि एउटा अर्को गोलकुच हुन्छ, त्यो गोलकुच पनि तपाईँले एउटा गोलकुच लिनुभयो भने हुन्छ। जस्तो यहाँ छ, यो यस्तो हुन्छ, एउटा गोलकुच लिनुभयो भने पनि हुन्छ। यो चाहिँ दिउँसो दिउँसो दिने गोलकुच पानी। अनि त्यसपछि एउटा भिटामिन, एउटा यो भिटामिन छ है, यो खालको एउटा भिटामिन दिने। त्यसपछि अर्को एउटा एन्टिबायोटिक हुन्छ, एन्डक्स भन्ने, एन्डक्सिन, यो पनि हुन्छ र विभिन्न कम्पनीको हुन्छ। यो यही कम्पनीको लिनुपर्छ भन्ने छैन, यो चाहिँ एन्टिबायोटिक हो। यो 3 चिज मिसाएर 5 दिनसम्म दिनुपर्ने हुन्छ। र गोलकुच चाहिँ रातिको पानीमा नदिनु, दिउँसोको पानीमा मात्रै दिनुभयो भनेदेखि हुन्छ। त्यस पछाडिदेखि एक हप्ता पुगेपछि रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ। 2 हप्तामा गम्बारोको, 3 हप्तामा गम्बारो प्लस र 4 हप्तामा रानीखेतको। त्यसपछि 45 दिनमा जुकाको र 45 दिनपछि 2 महिनाभित्रमा फलफक्स भन्छ, त्यसको दिनुभयो भनेदेखि तपाईँको लोकल कुखुरा हुर्किन्छ। र यो तरिकाले तपाईँहरूले लोकल कुखुरा हुर्काउन सक्नुहुन्छ सहज तरिकाले। र राति यसलाई चाहिँ अब दिनमा यस्तो छ, राति चाहिँ माथिबाट यस्तो बोराहरूले अलिकति ढाकिदिनु पर्ने हुन्छ, न्यानो बनाइदिने, यतापट्टि पनि न्यानो बनाइदिने विचार गर्नुपर्छ। तपाईँले हेर्नुपर्छ कतिको हिट छ। चल्लाहरू एकै ठाउँ पोका परेर राति बस्यो भने तापक्रम पुगेको हुन्न। र यदि अब चल्लाहरू अलग अलग सुत्यो, अलग अलग बस्यो भनेदेखि तापक्रम पुगेको छ भन्ने कुरा थाहा हुन्छ। त्यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यो सँगै मैले यहाँ योभन्दा यो 5 दिनको भर्खर लिएको चल्ला भने यतापट्टि फेरि 3 हप्ता भइसकेको चल्लाहरू पनि तपाईँहरूलाई म देखाउँदैछु। 100वटा छ। यो चाहिँ 3 हप्ता पुगिसकेको चल्लाहरू हो। यो 3 हप्ता पुगिसकेको चल्ला तपाईँलाई जुन अहिले म देखाइरहन्छु। र जुन यो 3 हप्ता भइरहेको चल्लाहरू छ, यो चाहिँ यसमा तपाईँहरू जुन लोकल देखिरहनु भएको छ, लोकल कुखुराको भनेर यसरी क्लियर हुन्छ। त्यो कलरहरू हेर्नु होला र घाँटी खुइले भालेहरू पनि देख्नु भएको छ, घाँटी खुइले लोकलहरू। यो चाहिँ अहिले 3 हप्ता भइसक्यो। यो चाहिँ लगभग लगभग अब हुर्किने क्रम भइसक्यो। 100वटामा 5-7वटा मऱ्यो हुर्काउँदाखेरि र अरू सबै बाँचिरहेको छ। लोकल टाइपको घाँटी खुइलेहरू हेर्नु होला, यस्तो घाँटी खुइले पनि हुन्छ। यो सबै हामीले अन्डा उत्पादनको निम्ति भनेर बनाइराखेको हुन्छौँ। उतापट्टि अरूले गर्दै फुल अन्डा पारिराखेको हुन्छ, फेरि नयाँ उत्पादन गर्दै गर्नुपर्ने हुन्छ। एक वर्षसम्म, एक वर्ष 7-8 महिना जति मात्रै राम्ररी अन्डा दिन्छ, त्यसपछि त्यो पोथीहरू हटाएर फेरि नयाँ लगाइरहनु पर्ने हुन्छ। र यो चाहिँ पछि कस्तो टाइपको हुन्छ यो कुखुरा भनेर तपाईँहरूलाई म ठुलो भएको कुखुरा पनि देखाउनेछु। मैले खोर बनाउने तरिकाहरू पनि पहिला देखाइसकेको छु तपाईँलाई। ल हेर्नु होला, जुन तपाईँहरूलाई मैले देखाइरहेको थिएँ अघिको चल्लाहरू, त्यो चल्लाहरू चाहिँ पछि यो टाइपको लोकल हुन्छ। तपाईँहरूले यहाँनिर हेर्नु होला, जुन यो खोरको संरचना तपाईँहरूलाई मैले पहिला देखाएको थिएँ। यो ब्रोइलर पाल्नु भएको छ भने ब्रोइलरकै जस्तो खोर बनाउँदा हुन्छ। माथिबाट चाहिँ सिलपोलिन प्लास्टिक हालेको छु मैले, साइडमा बार। र यसलाई शीतल बनाउनको निम्ति चाहिँ अब तपाईँले जे लगाउँदा पनि हुन्छ, परालहरू लाउँदा पनि हुन्छ। यसरी तरकारीहरू रोपिदिनु भयो भने तरकारीहरू रोप्दा पनि हुन्छ। मैले त्यसरी तरकारीहरू रोपेको छु। यो तिते करेला हो, यो करेला र यस माथिको तरकारी खाइन्छ, मुनियाटो शीतल हुन्छ, कुखुरा पनि हुने भयो। त्यसरी चाहिँ अब तपाईँहरूले गर्दाखेरि पनि हुन्छ। जुन यहाँ घाँटी खुइले भाले देख्नुभयो, यो घाँटी खुइले भाले, लोकल भाले, यो अहिले जम्मा 4 महिनाको भएको छ। 4 महिनामा 2 केजीको भालेहरू हुन्छ। र यसलाई चाहिँ 4 महिनामा चाहिँ 2 केजीको भएपछि यस्तो टाइपको हुन्छ भालेहरू, पोथीहरू अलिक हुँदैन। र यो 4 महिनामा 2 केजीको भाले भएपछि मजाले बेच्न मिल्छ। खानाका निम्ति तयारी हो, यो खानाको निम्ति तयारी हुन्छ। र 5 महिनादेखि 6 महिना पाल्नुभयो भने 2.5 केजीकोसम्म हुन्छ, 2.5 केजीकोसम्म हुन्छ। र एकदमै पुछोर यस्तो टाइपको, सिउर पुरै ठुलो, पुछोर लामो भएर आउँछ। तपाईँहरूले यहाँ हेर्नुहोला। मैले चाहिँ माथिबाट यसरी तरकारी अथवा यस्तो स्याउलाहरूले पनि गरिदिएको छु। अब तपाईँहरूले भाले भाले एकतिर, पोथी पोथी एकतिर यसरी पार्टिसन गरेर पनि राख्दा हुन्छ। र अब यो खालको तपाईँहरूलाई यदि यत्तिको भालेहरू, यत्तिको कुखुराहरू तपाईँहरूलाई मनपर्छ भने चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ। यो सबै अब रातो प्रायः छ, जुन यो अस्ति अस्ति कालो थियो, यो कालो चाहिँ अहिले सबै यो रातो भएर आउँछ। सानोमा यो भालेहरू कालो थियो, अहिले सबै रातो भएर आयो। प्रायः जसो सबै रातै हुन्छ भालेहरू, कालो केही मात्रामा हुन्छ, प्रायः जसो चाहिँ रातै हुन्छ। ल हेर्नु होला, यस अहिले लगभग 4 महिना भएको छ, त्यो कालो हल्का हुन्छ। यत्तिको लोकल कुखुरा तपाईँहरूलाई यो चाहिँ व्यावसायिक रूपमा गर्नका निम्ति भनेर उत्पादन गरिएको जुन यो लोकल हो, लोकल कुखुरा गाउँघरमा हुने चाहिँ यत्तिको लगभग 10 महिना 1 वर्षमा मात्रै हुन्छ भने यो चाहिँ 4 देखि 5 महिनामा यत्तिको उत्पादन गरेर बिक्री गर्न सकिन्छ। प्रत्येक महिना हामीले बिक्री गर्न सक्छौँ। र यदि तपाईँहरूलाई अघि पनि मैले बताएको छु, यदि तपाईँहरूलाई यतिको यो टाइपको अब तपाईँहरूलाई यदि मनपर्छ भने तपाईँहरूलाई यदि अर्डर गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई म फेरि पनि बताउँदैछु, 98033823 छ, 98033823 छ। मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई चल्लाको अर्डरहरू गर्न सक्नुहुनेछ। र धेरै साथीहरूले चाहिँ पहेँलो खुट्टा भयो, अथवा पहेँलो खुट्टा भयो भने ए हुन्छ हुँदैन, त्यसलाई गिरिराज भन्छन् भन्छ। तर त्यो पहेँलो खुट्टा हुने बित्तिकै गिरिराज, कालो खुट्टा हुने बित्तिकै लोकल भन्ने होइन। यसमा चाहिँ गिरिराजमा आउनुपर्ने कलर, गिरिराजमा आउनुपर्ने वेट, गिरिराजमा हुनुपर्ने चाहिँ 4 महिनासम्म नबास्ने, 4 महिनादेखि मात्रै बाँच्छ भने यो 2.5 महिनादेखि बाँच्छ, 2.5 महिनादेखि 3 महिना बाँच्छ। ल हेर्नुहोस्, यो पहेँलो खुट्टा छ यसको, यो भालेको पहेँलो खुट्टा छ, यसलाई कसले भन्छ गिरिराज? अब पहेँलो खुट्टा हुने बित्तिकै गिरिराज हुँदैन, तपाईँहरूले यसमा क्लियर हुनुहोस्। यसको खुट्टा पहेँलो छ यो भालेको, यसलाई कुनै पनि एङ्गलबाट कसैले पनि यसलाई गिरिराज भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यो कोइलर पनि होइन, फेरि कोइलर अलग्गै हुन्छ, गिरिराज अलग्गै हुन्छ। यो चाहिँ लोकल हो। तपाईँहरूले प्योर लोकल भन्नुहुन्छ, प्योर लोकलै हो यो। प्योर लोकल भन्नाले गाउँघरमा हुने प्योर लोकल भनेको चाहिँ एक वर्षमा, एक वर्ष 10 महिनामा 2 केजी 2.5 केजीको हुन्छ भने यो चाहिँ 4 देखि 5 महिनामा हुन्छ। फरक त्यति हो। यसलाई चाहिँ व्यावसायिक रूपमा गर्नको निम्ति भनेर चाहिँ उत्पादन गरिएको प्योर लोकलै भन्दा हुन्छ यसलाई। र तपाईँले खानेकुरा आयो, मासु कति मिठो भन्ने कुरा आयो, टेस्ट तपाईँको गाउँघरको यत्रो हुनको निम्ति 8 महिना 10 महिना एक वर्षमा हुन्छ र त्यो मिठो हुने भयो। तर यो त्यत्तिको अलिकति हुन्न, थोरै केही चाहिँ फरक हुन्छ त्यो, किनभने एक वर्षको यो 4 महिनाको। तर यसलाई पनि तपाईँले 6 महिना 5 महिना क्रस भयो भने यो पनि फेरि एकदमै कडा हड्डी हुने, एकदमै अब चखिलो हुने गाउँकै टाइपको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूलाई यस्तो खालको आवश्यक पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउने छु आउने दिनहरूमा पनि। र यदि तपाईँहरूलाई आवश्यक परेमा चाहिँ 9803382666 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।